ओम शान्ति। आज असोज 8 गते सोमबार 25 सेप्टेम्बर 2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिम्रो द्वारमा जो आए पनि उनलाई केही न केही ज्ञान धन दिनु छ। पहिला फारम भराओ, त्यसपछि दुई पिताको परिचय देऊ। जो पनि हाम्रो पासमा आउँछ सबैलाई केही न केही ज्ञान धन दिएर पठाउनु छ, खाली हात कसैलाई पठाउनु छैन। त पहिला फारम भराउनु छ, त्यसपछि दुई पिताको बारेमा परिचय दिनु छ, आत्माको पिता अनि शरीरको पिता। प्रश्न, जादुगर बाबाको जादुगरी कुन चाहिँ हो? बाबा जादुगर हुनुहुन्छ, जादुगर बाबाले कस्तो जादुगरी देखाउनुहुन्छ त? उत्तर, जादुगर बाबाको जादुगरी हेर कति उच्च छ। बाबाले भन्नुहुन्छ, म तिम्रो सेवामा आएको छु, म तिम्रो बच्चा पनि बन्छु। शिव बाबा के भन्नुहुन्छ? म तिम्रो सेवामा आएको छु, म तिम्रो बच्चा पनि बन्छु। तिमी बच्चाहरू म माथि बलि चढ्यौ भने म 21 जन्मको लागि तिमीप्रति बलि चढ्नेछु। यो पनि अचम्मको कुरा हो। बाबाले कति प्यारले तिमीलाई पढाइ पढाउनुहुन्छ। तिम्रा सबै मनोकामना पुरा हुन्छन्। तिमीबाट कुनै पनि शुल्क आदि लिनुहुन्न। उहाँलाई भनिन्छ राजु रमजबाज, अर्थात् कि युक्ति बताउनेवाला, विधि सिकाउनेवाला। त बाबाको जादुगरी कति उच्च बाबा हुनुहुन्छ। फेरि के भन्नुहुन्छ? बच्चाहरूको सेवक हुँ, बच्चाहरूको सेवामा आएको छु, म तिम्रो बच्चा हुँ, मलाई वारिस बनाऊ भन्नुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू म माथि बलि चढ्यौ भने 21 जन्मको लागि म तिमीहरूप्रति बलि चढ्नेछु। यो अचम्मको कुरा हो, यो जादुगरी बाबाको जादुगरी हो। त बाबाले कति प्यारले हामीलाई पढाउनुहुन्छ, हाम्रा सबै मनोकामनाहरू पुरा गर्नुहुन्छ, हामीबाट कुनै पनि शुल्क आदि बाबाले लिनुहुन्न। त्यसैले उहाँलाई भनिन्छ राजु रमजबाज, अर्थात् कि युक्ति बताउनेवाला। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। प्रियतम एवं वर्षा। जो प्रियतमको साथमा हुन्छ उसको लागि बरसात हुन्छ। कुन प्रकारको? एक त प्रियतम, अर्को छ वर्षा। जो प्रियतमको साथमा हुन्छ, जसले आफ्नो बुद्धिमा सदैव प्रियतमलाई राखेको हुन्छ, उसको लागि बरसात हुन्छ। त कस्तो प्रकारको बरसात हुन्छ? त्यसलाई ज्ञान वर्षा भनिन्छ। ज्ञान वर्षा कसले गर्छ? ज्ञानका सागरले। अब यस गीतलाई जसले बनाए वा गाए उनले त केही जान्दैनन्। तिमी हौ लक्की ज्ञान सितारा, तिमी ज्ञान सागरका बच्चा बनेका छौ, त्यसैले तिमीलाई ज्ञान सितारा भनिन्छ। ज्ञान सागरका बच्चा बनेका हामी लक्की सिताराहरू, ज्ञान सागरका ज्ञानका सितारा। बाबाबाट ज्ञान लिइरहेका छौँ। नलेजको जहिले पनि लक्ष्य उद्देश्य हुन्छ, केही न केही प्राप्तिको मार्ग मिल्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाद्वारा बेहदको वर्षा लिनु छ। तैले हामीलाई बाबाद्वारा ज्ञान मिलेको छ। हामीले बेहदका बाबाद्वारा बेहदको वर्षा प्राप्त गर्नु छ। उहाँ पारलौकिक पिता हुनुहुन्छ। तिम्रो पासमा कोही नयाँ जिज्ञासु आए भने फारम भर्नदेखि डराउँछन्। त्यसैले उनीहरूलाई सम्झाउनुपर्छ, किनकि जेसुकै भए पनि तिम्रो पासमा आएका छन् भने केही न केही त ती बिचराहरूलाई मिल्नुपर्छ। बाबाले के भन्दै हुनुहुन्छ? तिम्रो पासमा जो पनि आउन्, जोसुकै आउन्, तिम्रो पासमा आएपछि उनीहरूलाई केही न केही अवश्य मिल्नुपर्छ। धेरै गरिब छन्, तिमीहरूसँग त अधिकार छ। हो, नम्बरवार कोही फुल पास हुन्छन्, कोही कम। हामीसँग ज्ञान रत्न धेरै छन्, यो त नशा छ। हामीसँग बाबाको वर्षाको अधिकार छ। हामीसँग जुन प्राप्ति छ त्यो हाम्रो अधिकार जुन छ त्यो अरू आत्माहरूलाई पनि प्राप्त गराउनु छ, दिनु छ। गरिब छन्, ज्ञान धनबाट, गुणको धनबाट, त्यसैले केही न केही दिएर पठाउनु छ। ज्ञान सागर कुनै महलमा त बस्नुहुन्न, झुपडीमा रहनुहुन्छ। हामीसँग ज्ञान रत्न धेरै छन्, यो त नशा छ। ज्ञान सागर कुनै महलमा बस्नुहुन्न, झुपडीमा रहनुहुन्छ। झुपडीमा रहन मन पराउनुहुन्छ। जब कसैले हामीले फारम भर्दैनौँ भन्छन् भने भन, ठिकै छ, आफ्नो नाम त लेख्नुहोस्, हामीले दिदीज्यूलाई देखाउनेछौँ, फलानु आउनुभएको थियो भन्नेछौँ। केही बुझ्नको लागि त आउनुभएको होला, ठिकै छ, आफ्नो नाम लेख्नुहोस्। लौकिक पिताको पनि नाम लेखाएर फेरि सम्झाउनु छ। दुई पिता हुनुहुन्छ, एउटा हुनुहुन्छ लौकिक पिता, अर्को हुनुहुन्छ पारलौकिक परम पिता परमात्मा। जब पिता भन्नुहुन्छ भने उहाँको नाम त लेख्नुहोस्, परमपिता भन्नुहुन्छ भने उहाँ सबैका पिता हुनुहुन्छ। हरेकको लौकिक र पारलौकिक पिता हुनुहुन्छ। भक्ति मार्गमा दुवै पिता हुनुहुन्छ, लौकिक पिता अनि पारलौकिक पिता। भक्तिमा दुवै पिता हुनुहुन्छ। सतयुग त्रेतामा लौकिक पिता त हुनुहुन्छ, पारलौकिकको नाम पनि लिँदैन। भक्ति मार्गमा दुईटा पिता, सतयुगमा पारलौकिक पिताको नाम पनि लिँदैन। यी कुरा तिमी बच्चाहरूले बुझेर फेरि अरूलाई बुझाउनु छ। कति सहज कुरा सम्झाइन्छ। जसलाई गड फादर भनिन्छ, उहाँ हुनुहुन्छ परलोकमा रहनेवाला। बुद्धिमा आउँछ। वास्तवमा सतयुग त्रेतामा पारलौकिक पितालाई याद गर्दैनन्। यहाँ त सबैले याद गर्छन्। त्यसैले अब सम्झाउनु छ। लौकिक पिताको नाम लेख्नुभयो, अब पारलौकिक पिताको नाम लेख्नुहोस्। सबै जीवात्माहरूले उहाँ पारलौकिक परम पितालाई याद गर्छन्। कोही पनि नयाँ आउनुहुन्छ, उहाँहरूलाई फर्म भराउनु छ। फारम भराएर लेख्नु छ, आफ्नो नाम लेख्नुहोस्, आफ्नो पिताको नाम लेख्नुहोस्, त्यहाँ लेखिएको हुन्छ। फेरि लेखाइसकेपछि अनि दुईवटा पिताको बारेमा सम्झाउनु छ। उहाँ एउटै हुनुहुन्छ। जसरी आत्मा निराकार छ त्यसरी नै उहाँ पनि निराकार हुनुहुन्छ। उहाँको त कुनै सूक्ष्म अथवा स्थूल शरीर छैन। उहाँलाई सर्वव्यापी भन्न सकिँदैन। लौकिक पितालाई कहिल्यै सर्वव्यापी भन्न सकिँदैन। के सर्वव्यापी भन्नाले वर्षा मिल्न सक्छ? फेरि पारलौकिक पितालाई सर्वव्यापी किन भन्नुहुन्छ? लौकिक पितालाई सर्वव्यापी भन्न मिल्दैन भने पारलौकिक पितालाई फेरि किन सर्वव्यापी भन्नुहुन्छ त? सम्झाउनु छ। पारलौकिक पितालाई सबैले यति याद गर्छन्, त्यसैले अवश्य नै उहाँबाट पनि वर्षा मिल्छ। रचनालाई रचयिताबाट वर्षा त हुनुपर्छ नि। यस्ता नयाँ नयाँ कुरा बताउनाले तुरुन्तै सम्झन्छन्। तिमीले अनुभवले बताउँछौ। उहाँ बाबाबाट वर्षा पाउने युक्ति यहाँ बताइन्छ। उहाँ बाबा हुनुहुन्छ स्वर्गका रचयिता। तिमीलाई थाहा छ, विश्व जीवन मुक्त थियो, अहिले जीवन बन्द छ। दुःखबाट मुक्त गर्नेवाला एक बाबा नै हुनुहुन्छ।
यो त्रिमूर्ति सहितको लक्ष्मी नारायणको चित्र धेरै राम्रो छ। यो चित्र हरेकसँग हुनुपर्छ। यसको बारेमा सम्झाऊ। वास्तवमा यी लक्ष्मीनारायण आदि सनातन देवी देवता थिए, सतयुगका मालिक थिए। स्वर्गको वर्षा अवश्य नै पारलौकिक पिता स्वर्गका रचयिताले नै दिन सक्नुहुन्छ। कसैले फारम नभरे पनि यो कुरा लेखाउन त सजिलो छ। दुईवटा पिता हुनुहुन्छ, दुवैबाट वर्षा मिल्छ। लक्ष्मीनारायण अथवा उनका बच्चा आदिको त जीवन कहानी छैन। कृष्णको लागि भन्छन् उनलाई टोकरीमा लिएर गए, यस्तो भयो, ठिकै छ। यी लक्ष्मी नारायणलाई राज्य कहाँबाट मिल्यो? वास्तवमा आदि सनातन देवी देवताहरूको राज्य थियो। यिनमा पहिलो नम्बरका लक्ष्मी नारायण हुन्। उनलाई यो स्वर्गको वर्षा कसले दियो? यी प्रजापिता ब्रह्मा पनि बसेका छन्। यो वर्षा लक्ष्मी नारायण सामुन्ने खडा छन्। फेरि वृक्षको नजिक लिएर आओ, यहाँ राजयोगको तपस्या गरिरहेका छन्। यसबाट यस्ता लक्ष्मी नारायण बन्छन्। यो सम्झाउन त धेरै सजिलो छ। लक्ष्मी नारायणका भक्तहरूलाई सम्झाउन धेरै सजिलो छ। जोसुकै पनि भित्र आए भने केही न केही शिक्षा अवश्य दिनुपर्छ। तिमीद्वारा वेश्या भिल्लिनी आदिको पनि उद्धार हुनु छ, तर तिमीमा त्यो ताकत अहिले छैन। बाबाले सम्झाउनु भएको छ, तिमीले आफ्नो पतिलाई पनि भुँ भुँ गरिराख। स्त्रीले आफ्नो पतिसँग पनि सोध्न सक्छिन्, तपाईँको आफ्नो लौकिक पिताको नाम के हो? ठिकै छ, अब पारलौकिक पिताको नाम बताउनुहोस्, जसलाई हामीले घरिघरि जन्म प्रतिजन्म याद गर्छौँ। अवश्य उहाँबाट केही बढी नै मिल्छ। लक्ष्मी नारायणलाई याद गर्नाले त केही पनि मिल्दैन। आज बाबाले जो नयाँ आउनुभएको आत्माहरू हुन्छ, बाबाको घरमा जसले पाइला टेक्छ, त उनीहरू कोही पनि खाली नजाउन्, केही न केही ज्ञान दिएर, केही न केही बुझाएर सम्झाएर पठाउनु छ, ताकि उनीहरूलाई बाबाको घरमा आएपछि केही प्राप्ति भएको महसुस होस्। बाबा आएर तिम्रो कति सेवा गर्नुहुन्छ, तिमीलाई निशुल्क पढाउनुहुन्छ, भन्नुहुन्छ आओ तिमीलाई स्वर्गमा लिएर जानेछु, सबै मनोकामना पूर्ण गर्नुहुन्छ। नर नारायणको पनि चित्र छ नि, पूजा लक्ष्मीको हुन्छ। सम्झन्छन् लक्ष्मीबाट सम्पत्ति मिल्छ। यो सबै भक्ति मार्गको कुरा हो। लक्ष्मी स्त्रीले धन कहाँबाट ल्याउन सक्छिन्? उनलाई अवश्य पतिबाट मिल्छ। पुजारीहरूले यो सबै केही पनि जान्दैनन्। तिमी बच्चाहरूले यो कुरा बुझाउनुपर्छ। पहिला हामीले के गर्थ्यौँ यो कुरा तिमीले अहिले बुझेका छौ। पहिला हामीले के गर्थ्यौँ यो कुरा अहिले हामीलाई थाहा छ। केही पनि बुझ्दैनथ्यौँ, अहिले राम्रोसँग जानेका छौ। कृष्ण जन्माष्टमीमा बिहानै उनलाई दुध खुवाउँछन्, झुलामा झुलाउँछन् र राति फेरि खीर पुरी आदि खुवाउँछन्। के त्यति थोरै समयमा खीर पुरी खान सक्ने त्यति ठुलो भइसके? यो पनि बुझ्नुपर्ने कुरा हो नि। तिमीलाई थाहा छ यी राधा कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्। शिवबाबाले यिनलाई यो पद दिलाउनुहुन्छ। शिवलाई कहिल्यै खीर पुरी आदि खुवाउँदैनन्, उहाँमाथि केवल दुध चढाउँछन्। अब शिवबाबा त निराकार हुनुहुन्छ, जसको कुनै नाम रूप छैन, उहाँमाथि दुध आदि चढाउनुको मतलब के हो? उहाँलाई केही खुवाउँदैनन्, निराकार हुनुहुन्छ नि। श्रीकृष्णको रोटी आदि खानको लागि मुख हुन्छ, शिवमाथि केही चढाउँदैनन्, शङ्करमाथि चढाउँछन्।
शिवमाथि होइन। शङ्करको त फेरि पनि आकारी रूप छ नि, दुवै एउटै त हुन सक्दैनन्। अहिले बाबाले कति सहज ज्ञान दिनुहुन्छ, यी कुरा कति गुप्त छन्। तिमी गोपिकाहरू शिवबाबाका हौ। शिवलाई फेरि बच्चा पनि भनिन्छ। यो पनि शिवबाबा सोध्नुहुन्छ, तिमीले शिवलाई बच्चा किन बनाएका छौ? बाबालाई बच्चा बनाउने। बाबा सर्वसम्बन्धी हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ। त बाबाले सोध्नुहुन्छ, तिमीले शिवलाई बच्चा किन बनाएका छौ? वर्षा बच्चालाई दिइन्छ। पहिला जब तिमी बलि चढ्छौ तब नै शिव बाबा बलि चढ्नुहुन्छ। बाबा बच्चाहरूमाथि बलि चढ्नुहुन्छ, तर भन्नुहुन्छ पहिला तिमी बलि चढ्नु छ तब म चढ्छु। बलि चढ्नु अर्थात् उहाँलाई आफ्नो बच्चा बनाउनु, उहाँको पालना गर्नु। कति आश्चर्यका कुरा छन्। भगवानको पालना गर्नु, भगवानलाई आफ्नो बच्चा बनाउनु, वारिस बनाउनु। तिमी माताहरू हौ नि, पुरुषले पनि शिवबाबालाई आफ्नो वारिस बनाउँछन्। शिवबाबालाई जादुगर भनिन्छ नि, लक्ष्मी नारायण जादुगर होइनन्, शिवबाबा जादुगर हुनुहुन्छ। यी बडो गुप्त कुरा हुन्, मुस्किलले कसैले बुझ्न सक्छन्। डाइरेक्ट पनि बताउनुहुन्छ, तिमी बच्चाहरू अनुभवी छौ। बाबाले साक्षात्कार गर्नुभयो, मम्माले कुनै साक्षात्कार गर्नु भएन, फेरि पनि मम्मा सबैभन्दा अगाडि भइन्। सबैलाई त साक्षात्कार हुँदैन। हुन त धेरैलाई साक्षात्कार भयो, ती साक्षात्कार हुनेहरू पनि आज छैनन्। साक्षात्कारसँग कुनै कनेक्सन छैन। यी त हुन् धारण गर्ने र गराउने धेरै मिठा कुरा। साक्षात्कार हुनेले प्राप्ति गर्ने, साक्षात्कार नहुनेलाई प्राप्ति नहुने, यस्तो केही पनि होइन। यी त धारण गर्ने धेरै राम्रा मिठा कुरा हुन्। बाबा जादुगर राजु रमजबाज हुनुहुन्छ नि। जादुगरहरू जेलै चलाक हुन्छन्, सुन्तला निकालेर देखाउँछन्, टाउको काटेर फेरि टाउको जोडिदिन्छन्। पहिला धेरै जादुगरी देखाउँथे। अब बच्चाहरूले जानिसकेका छौ, बाबाको नै महिमा गायन गरिन्छ। तिम्रो लीला अपरम्पार छ, तिम्रो गतिमति भिन्नै छ। बाबाले कति श्रीमत दिनुहुन्छ, श्रीमतबाट तिमीलाई श्रेष्ठ देवता बनाइरहनु भएको छ। श्री श्री भनिन्छ निराकार शिव बाबालाई। लक्ष्मी नारायणलाई यस्तो श्रेष्ठ कसले बनाउनु भयो? अवश्य नै उहाँभन्दा पनि श्रेष्ठ कोही हुनुहुन्छ। बाबाबाट हामीले मनुष्यलाई देवता कसरी बनाउने यो इलम, यो विद्या सिक्छौँ। अहिले तिमी सबै सीताहरू रावणको जेलमा शोक वाटिकामा दुःख पाइरहेका छौ। राम राज्यमा कहिल्यै शोक हुँदै हुँदैन। रावणको राज्यमा शोक वाटिकामा सबै आत्मरूपी सीताहरूले दुःख पाइरहेका छन्। तर रामको राज्यमा कहिल्यै कुनै शोक हुँदै हुँदैन। त्यसैले जसबाट वर्षा मिल्छ उहाँलाई याद गर्नुपर्छ नि। हामी आत्मा हौँ, यो पनि मान्छन्। सोध, तपाईँको लौकिक पिताको नाम के हो? पारलौकिक पिताको नाम के हो? पितालाई सर्वव्यापी त भन्न मिल्दैन। पिता अर्थात् वर्षा। बेहदका पिताबाट बेहदको वर्षा मिल्छ। अहिले त्यो रावणले खोसेको छ। त्यसैले भनिन्छ माया जिते जगत जित। मायामाथि विजय पाउनु छ। मन त तुफानी घोडा हो, मन त तुफानी घोडा हो, खुब पछार्ने कोसिस गर्छ। बाबाले अब तिम्रो बुद्धिको ताला खोलिदिनु भएको छ। तिमीले ठिक र बेठिकलाई बुझ्न सक्छौ। सही के हो, गलत के हो, यो बुझ्न सक्ने बुद्धि बाबाले हामीलाई दिनुभएको छ। तिमीले सम्झाउन सक्छौ अब यो दुनियाँ परिवर्तन भइरहेको छ, भीषण लडाईँ त अवश्य हुनु छ, त्यसमा सबै विनाश हुन्छन्। यादवहरूले मुसलहरूद्वारा आफ्नै यादव कुलको विनाश गर्छन्, पाण्डव कुलको विजय हुनु छ। तर देखाइएको छ 5 पाण्डव बचे, ती पनि पहाडमा गलेर मरे। बाँकी के भयो? केही पनि छैन। राजयोग सिकाएपछि केही त बचे होलान्, प्रलय कहाँ हुन्छ र? यी सबै कुरा तिमीले अहिले जान्दछौ। कृष्णलाई सागरमा पातमा आएको देखाउँछन्। श्री कृष्ण त गर्भ महलमा आउँछन्, गर्भ जेलमा त दुःख हुन्छ। सागर त गर्भ महल हो, बडो आरामसँग बसेका हुन्छन्। जन्म जन्मान्तरदेखि यो गीताको ज्ञान, भगवत आदि सुन्दै आएका छन्। भक्ति मार्गको धक्का खाँदै आउँछन्। अहिले बाबाले तिमीलाई सेकेन्डमा स्वर्गको मालिक बनाउनुहुन्छ। अहिले बाबाले हामीलाई सेकेन्डमा स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। भक्ति मार्गमा जन्म जन्मान्तर हामीले धेरै धक्का ठक्कर खाँदै आयौँ। यसलाई भावी भनिन्छ, तर भावी कसको? ड्रामाको भावी भन्नुपर्छ। यो पनि बनी बनाऊ ड्रामा हो नि। मनुष्यहरूले त केवल भावी भनिदिन्छन्, त भावी पनि के भन्नु छ? ड्रामाको भावी, ड्रामा बनी बनाउँछ, केही पनि सम्झँदैनन्। त्यसैले जब कोही आए भने सबैभन्दा पहिला दुई पिता हुनुहुन्छ भन्ने कुरा बताओ। पारलौकिक पिता स्वर्गका रचयिता हुनुहुन्छ, उहाँले नै त स्वर्गको वर्षा दिनुभएको थियो। पारलौकिक पिता स्वर्गका रचयिता हुनुहुन्छ, त उहाँ पारलौकिक पिताले नै त स्वर्गको वर्षा हामी बच्चाहरूलाई दिनुभएको थियो। आजभन्दा 5000 वर्ष पहिला यो दुनियाँ स्वर्ग थियो, अहिले त नर्क छ। फेरि तपाईँले वर्षा लिन सक्नुहुन्छ। हामीले पनि बेहदका पिताबाट वर्षा लिइरहेका छौँ। भारतवर्ष भगवानको जन्मभूमि हो। जसरी इब्राहिम, बुद्ध आदिको आफ्नो जन्मभूमि छ, त्यस्तै भारतवर्ष भगवानको जन्मभूमि हो। तिमी बच्चाहरूलाई थाहा छ, बाबा आउनुभएको छ, वर्षा दिइरहनु भएको छ। तिमी बच्चाहरू रहमदिल बन्नु छ। कसैलाई पनि यो कुरा सम्झाउन त धेरै सजिलो छ। रहमदिल बनेर सबैलाई बाबाको परिचय दिनु छ, पारलौकिक पिताको पहिचान दिनु छ। पारलौकिक पिता एकैपटक आउनुहुन्छ, उहाँको यादबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। धेरै सहज छ। यस्ता यस्ता कुरालाई राम्रोसँग धारण गरेर सम्झाओ, दान गर। पारलौकिक पिताले स्वर्गको राजाई दिनुहुन्छ। लक्ष्मी नारायणलाई दिनुभएको छ नि। यी सूर्यवंशी लक्ष्मी नारायणका पिता को हुन्? हामीले तपाईलाई बताउँछौँ। स्वर्गको स्थापना गर्ने पिताले अब उनलाई स्वर्गको राजाई दिइरहनु भएको छ। बाँकी आशीर्वादको कुनै कुरा छैन। स्वर्गको स्थापना गर्ने शिव बाबाले सूर्यवंशी लक्ष्मी नारायणलाई वर्षा दिइरहनु भएको छ। जस्तो पुरुषार्थ त्यही अनुसारको प्राप्ति हुन्छ। यसमा आशीर्वादको कुनै कुरा छैन। हे भगवान आशीर्वाद दिनुहोस्, यो यहाँ चल्दैन। जति पुरुषार्थ जसले गर्छ उसैले त्यति नै पाउँछ। अच्छा, मिठे मिठे सिकिलदे लक्की ज्ञान सिताराहरूप्रति मातापिता बाप दादाको नम्बरवार पुरुषार्थ अनुसार याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा ठिक र बेठिकलाई बुझेर बुद्धि बलबाट मनरूपी तुफानी घोडालाई अधीन गरेर मायाजीत जगतजीत बन्नु छ, हार खानु छैन।
ठिक र बेठिकलाई बुझेर, सही के हो गलत के हो यसलाई बुझेर बुद्धि बलबाट मनरूपी तुफानी घोडालाई अधीन गरेर मायाजीत जगतजीत बन्नु छ। मायासँग हार खानु छैन। 2 नम्बर, शिवलाई बालक बनाएर उनको पालना गर्नु छ, अर्थात् पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ, उहाँमाथि पुरा बलि चढ्नु छ। शिव बाबालाई बालक बनाउनु छ र बाबाको बालक बनाएर बाबालाई पालना गर्नु छ, अर्थात् पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ। पहिला आफू बाबामा बलि चढ्नु छ, उहाँमाथि पुरा बलि चढ्नु छ, फेरि बाबा बच्चाहरूमाथि बलि चढ्नुहुन्छ। वरदान, उमङ्ग उत्साहद्वारा विघ्नहरूलाई समाप्त गर्ने बाबा समान समीप रत्न भव। उमङ्ग उत्साहद्वारा विघ्नहरूलाई समाप्त गर्ने बाबा समान समीप रत्न भव। बच्चाहरूको दिलमा जे उमङ्ग उत्साह छ, म बाबा समान समीप रत्न बनेर सपूत बच्चाको सबूत दिउँ। यो उमङ्ग उत्साह उड्ती कलाको आधार हो। यो उमङ्गले कैयौँ प्रकारका आउने विघ्नहरूलाई समाप्त गरेर सम्पन्न बन्नमा सहयोग दिन्छ। यो उमङ्ग उत्साहको शुद्ध र दृढ सङ्कल्प विजयी बनाउनमा विशेष शक्तिशाली शस्त्र बन्न पुग्छ। त्यसैले दिलमा सदैव उमङ्ग उत्साहलाई वा यस उड्ती कलाको साधनलाई कायम राख। बच्चाहरूको दिलमा उमङ्ग र उत्साह छ कि म बाबाको समीप रत्न बनेर सपूत बच्चाको सबूत दिउँ। यो उमङ्ग उत्साह नै उड्ती कलाको आधार हो। त यो उमङ्गले नै हामीलाई अनेक विघ्नहरू जित बनाउँछ। उमङ्ग उत्साहले र दृढ सङ्कल्पले नै हर परिस्थितिमा हामीलाई विजयी बनाउँछ। यो नै शक्तिशाली शस्त्र हो विजयी बन्ने, उमङ्ग उत्साहमा रहनु। त्यसैले दिलमा सदैव उमङ्ग उत्साह वा यस उड्ती कलाको साधनलाई कायम राख। सदैव उमङ्ग उत्साह खुसीमा रहनु छ। स्लोगन, जसरी तपस्वी सदा आसनमाथि बस्छ, त्यसै गरी तिमी पनि एकरस अवस्थाको आसनमाथि विराजमान हौ। तपस्या गर्ने तपस्वीको आसन निश्चित हुन्छ, त्यसै गरी तिमी पनि, हामीले पनि एकरस अवस्थाको आसनमाथि विराजमान भएर तपस्या गर्नु छ। सदैव स्थिति एक रस रहोस्। ओम शान्ति।